प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्ड आज पोखरा जाँदै हुनुहुन्छ। आजदेखि सञ्चालनमा आउने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटनका लागि उहाँ पोखरा जान लाग्नुभएको हो। प्रधानमन्त्री प्रचण्ड बिहान 11 बजे पोखरा पुग्ने कार्यक्रम रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण पोखराका प्रमुख विक्रम गौतमले जानकारी दिनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल पनि पोखरा पुग्ने कार्यक्रम छ। प्रमुख गौतमका अनुसार प्रधानमन्त्री प्रचण्डले ताम्रपत्र अनावरण गर्दै विमानस्थलको शुभारम्भ गर्नुहुन्छ। विमानस्थल शुभारम्भकै अवसरमा बिहान 10 बजे पोखरा उपमहानगरपालिकाद्वारा अमरसिंह चोकबाट विमानस्थलसम्म र्याली आयोजना गरिएको छ। र्यालीका सहभागी अमरसिंह चोकबाट विमानस्थलसम्म पुगेर बिहान 11 बजे हुने उद्घाटन समारोहमा सहभागी बन्नेछन्। उद्घाटन समारोहमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका परिकल्पनाकार शङ्खराज पाठकलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम छ। उद्घाटनपछि दिउँसो 2 बजेदेखि दिउँसो 4 बजेसम्म विविध सांस्कृतिक कार्यक्रम हुनेछ भने 4 बजेदेखि 5:30 बजेसम्म फेसन सोको कार्यक्रम तय गरिएको छ। बेलुका 6 बजे कार्यक्रमको सम्पन्न हुने महासचिव सिग्देलले जानकारी दिनुभयो। विमानस्थल शुभारम्भकै अवसरमा पोखराको हेलनचोकमा बेलुका 6 बजे भैरव नाच प्रदर्शन गर्ने तयारी गरिएको छ। उद्घाटन भव्य बनाउन पोखरा महानगरपालिकाले महानगर अन्तर्गतका महाशाखा 33 वडा कार्यालय मातहतका सबै विद्यालय तथा शैक्षिक संस्था बन्द हुने जनाएको छ।